ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ सबै धर्महरूको साझा लक्ष्य, the common goals of all religions। धर्म के हो? धर्म भनेको कुनै एक समुदायको मात्र चिनारी होइन, मानव जीवनलाई सही दिशा दिने आचार विचार र व्यवहारको समष्टि मार्ग हो। हिन्दू, इस्लाम, बौद्ध, क्रिस्चियन, जैन, यहुदी जस्ता सबै धर्म नाम र परम्परामा फरक देखिए पनि तिनको मूल उद्देश्य लगभग एउटै छ, किनकि धर्म मानवले मानवकै कल्याणका लागि अभ्यास गर्ने प्रणाली हो। सबै धर्महरूको साझा लक्ष्य मूलत मानिसलाई नैतिक, करुणाशील र जिम्मेवार बनाउनु हो। सत्य, अहिंसा, दया, प्रेम, सेवा, न्याय, क्षमा, आत्मसंयम, सदाचार, अनुशासन, कर्तव्यबोध, सह अस्तित्व, आपसी सम्मान, अहंकार त्याग, लोभ क्रोध नियन्त्रण, पापबाट बच्नु, पुण्य वा सत्कर्ममा प्रवृत्त हुनु, दुःख न्यूनीकरण, आन्तरिक शान्ति प्राप्ति, आत्मचिन्तन, जीवनको उद्देश्य बोध, प्रकृति तथा सृष्टिप्रति आदर, सामाजिक सद्भाव र अन्ततः मानवलाई पशुत्वबाट मानवत्वमा तर्फ उकास्नु नै हो। जब यी साझा लक्ष्यहरूको गहिरो ज्ञान हुन्छ, तब एक धर्मले अर्को धर्मको आलोचना वा समर्थन गर्नु अघि विवेक, सहिष्णुता र समझदारी स्वतः विकसित हुन्छ। धर्म विभाजनको कारणले होइन, मानव एकताको सेतु बन्छ। What is religions? Hinduism, Islam, Buddhism, Christianity, Jainism and Judaism are names given to identify different religions tradition. Each religion has its own characteristics, philosophy and distinct existence, and people follow them in their own ways. Although the names of religions differ, their fundamental purpose is almost the same, because all religions are ultimately practiced by human beings for human well-being. The most important things we need to understand is the common goal shared by all religions. When one religion seeks to support or criticize another, having prior knowledge of this shared goal and greatly reduce misunderstanding and conflict. At their core, all religions aim to make human beings moral, compassionate and responsible, promoting truth, non-violence, mercy, love, service, justice, forgiveness, self-discipline, righteous conduct, and sense of duty. Peaceful coexistence, mutual respect, humility, control over greed and anger, avoidance of wrongdoing, encouragement of virtuous action, reduction of suffering, inner peace, self-reflection, understanding the purpose of life, respect for nature and creation, social harmony, and ultimately uplifting humanity from a state of intensive selfish behavior toward true happiness. सबै धर्महरूको साझा लक्ष्य। धर्मलाई नाम, झन्डा वा पहिचानभन्दा माथि उठाएर मानवताको साझा लक्ष्य खोज्ने सोच नै आज सबभन्दा आवश्यक सोच हो। हिन्दू, इस्लाम, बौद्ध, क्रिस्चियन, जैन, यहुदी नाम फरक भए पनि धर्म मानवले नै अभ्यास गर्ने मार्ग भएकोले यसको अन्तिम उद्देश्य लगभग एउटै हुन्छ। पहिलो, मानवताको विकास। हिन्दू धर्ममा धर्मात्मा र सेवाभावको महत्त्व ठूलो छ। उदाहरणका लागि दान अर्थात् भोकालाई खाना दिने, अनाथहरूको हेरचाह मानवता विकासको अभ्यास मानिन्छ। इस्लाममा सहायताको आदेश, जकात, सदाका गरी अरूको दुःख साट्ने संस्कार छ। बौद्ध धर्ममा करुणा र अहिंसालाई उच्च मूल्य मानिन्छ। भिक्षुहरू भोकमरीबाट पीडितलाई खाना दिन्छन्। क्रिस्चियन धर्ममा नेकी र प्रेमको कर्म जस्तै जरुरतमन्दलाई सहयोग, अनाथलाई सञ्चालन मानवता अभ्यास हो। जैन धर्ममा सबै जीवप्रति अहिंसा र दया राखिन्छ, जसले मानवता र संवेदनशीलता बढाउँछ। यहुदी धर्ममा परोपकार र न्यायको कर्म मानवता विकासको साधन मानिन्छ। दोस्रो, नैतिक जीवन। हिन्दू धर्मले सत्य, अहिंसा, ब्रह्मचर्य जस्ता मूल्यहरू पालन गर्न निर्देशन दिन्छ, जस्तै चोरी नगर्नु, झुट नबोल्नु। इस्लाममा हक र इमान्दारी पालन गर्न बल दिइन्छ। कारोबारमा छल नगर्ने र वचन साँचो राख्ने अभ्यास गरिन्छ। बौद्ध धर्ममा शील सदाचार महत्त्वपूर्ण छ। गलत कर्म नगर्नु, सत्य बोल्न प्रोत्साहित गरिन्छ। क्रिस्चियन धर्ममा आदेश र नैतिकता पालन गरिन्छ। चोरी नगर्ने, झुट नबोल्ने र प्रेमपूर्वक व्यवहार गर्ने शिक्षा दिइन्छ। जैन धर्ममा अहिंसा र सत्य उच्च मूल्य मानिन्छ। सबै जीवको समान र इमान्दारी जीवनको आधार हो।
यहुदी धर्ममा पनि मूल्यवान नैतिक शिक्षा दिइन्छ। वाचा निभाउने, झुट नबोल्ने, इमानदारी कायम राख्ने अभ्यास गरिन्छ। 3. सत्यको खोज। हिन्दू धर्मले विवेक र आत्मपरीक्षणमा जोड दिन्छ। आफ्ना कर्म र सोचको मूल्याङ्कन गर्न प्रोत्साहित गर्दछ। इस्लाममा सत्यको खोज कुरान र हदिसको अध्ययन मार्फत गरिन्छ, जसले अन्धविश्वासबाट बचाउँछ। बौद्ध धर्ममा ध्यान र ध्यान मार्गले वास्तविकता बुझ्न र भ्रमबाट मुक्त हुन सिकाइन्छ। क्रिस्चियन धर्ममा बाइबलको अध्ययन र प्रार्थनाले सत्य र धर्मका मार्ग खोज्न मद्दत गर्छ। जैन धर्ममा सत्य उच्च मूल्य हो। आत्मअन्वेषण र गलत स्वीकार गरेर आध्यात्मिक उन्नति सम्भव हुन्छ। यहुदी धर्ममा टोडा अध्ययन र आलोचनात्मक विचारले सत्यको खोजमा मार्गदर्शन गर्छ। 4. करुणा र दया। हिन्दू धर्ममा दयालुता र सेवालाई उच्च मूल्य मानिन्छ, जस्तै बिरामीको सेवा गर्नु वा जरुरतमन्दलाई सहयोग गर्नु। इस्लाममा रहमत र सहानुभूति महत्त्वपूर्ण हुन्छ। गरिब, अनाथ र रोगीको हेरचाह गर्न हदिसले प्रेरित गर्दछ। बौद्ध धर्ममा करुणा अर्थात् मित्रभाव अभ्यास गरेर सबै जीवप्रति दया राख्न सिकाइन्छ। क्रिस्चियन धर्ममा प्रेम र दयाको शिक्षाले बिरामी र पीडितलाई सहयोग गर्न उत्प्रेरित गर्छ। जैन धर्ममा सबै जीवप्रति अहिंसा र करुणा राख्न अनिवार्य हुन्छ। हिंसा नगरी सेवा गर्नु नै धर्म हो। यहुदी धर्ममा पनि शिष्ट दयालुता अभ्यास गरेर रोगी र जरुरतमन्दको सेवा गर्ने परम्परा छ। 5. अहिंसा। हिन्दू धर्ममा अहिंसाको शिक्षा महत्त्वपूर्ण छ। केवल शरीरमै नभई शब्द र विचारबाट पनि हानि नगर्नुपर्ने बताइन्छ। झगडा भएमा संवाद र समझदारीबाट समाधान गर्न प्रोत्साहन गरिन्छ। इस्लाममा पनि अन्य प्राणी र मानिसप्रति हिंसा नगर्न सिकाइन्छ। शान्तिपूर्ण सहअस्तित्वमा जोड दिइन्छ। बौद्ध धर्ममा अहिंसा र करुणा आधारभूत सिद्धान्त हुन्। हिंसा नगरी समस्या समाधान गर्न सिकाइन्छ। क्रिस्चियन धर्ममा प्रेम र शान्तिको सन्देशले हिंसा टार्न र शान्तिपूर्ण व्यवहार अपनाउन प्रेरित गर्छ। जैन धर्ममा अहिंसा सबभन्दा उच्च धर्म हो। सबै जीवप्रति हिंसा नगर्नु अनिवार्य हुन्छ। यहुदी धर्ममा पनि हिंसात्मक कार्यबाट बच्न र न्यायपूर्वक समाधान खोज्न बल दिइन्छ। 6. आत्मसंयम। हिन्दू धर्ममा संयमलाई जीवनको आधार मानिन्छ। इच्छा र आवेगमा नियन्त्रण राख्न सिकाइन्छ। रिस वा लोभमा आधारित निर्णय नगर्नु आवश्यक छ। इस्लाममा नैतिक अनुशासन र इच्छामा नियन्त्रणलाई उच्च महत्त्व दिइन्छ। सजग निर्णय र संयमित व्यवहारको शिक्षा दिइन्छ। बौद्ध धर्ममा मङ्क मोडरेसन, मनको नियन्त्रणमा जोड छ। आवेगमा आधारित कर्म नगर्न प्रोत्साहन गरिन्छ। क्रिस्चियन धर्ममा आत्मसंयमको अभ्यासले पापबाट बच्न र सदाचारमा स्थिर रहन मद्दत गर्छ। जैन धर्ममा आत्मसंयम अनिवार्य छ। सबै इन्द्रिय र इच्छामा नियन्त्रण राखेर अहिंसा र सत्य पालन गर्नुपर्छ। यहुदी धर्ममा पनि सेल्फ डिसिप्लिन र संयमित व्यवहार नैतिक जीवन र सामाजिक शान्ति सुनिश्चित गर्छ। 7. लोभ, क्रोध, अहङ्कारको नियन्त्रण। हिन्दू धर्ममा लोभ, क्रोध, अहङ्कारले आन्तरिक शत्रु मानिन्छ। ती नियन्त्रणमा राखेर जीवन सन्तुलित बनाउनु पर्छ। सफलता पाएर घमण्ड नगर्नु र दया र संयम अपनाउन आवश्यक छ। इस्लाममा लोभ र क्रोध नियन्त्रण गर्न सिकाइन्छ। विनम्रता र सहिष्णुताको अभ्यासलाई महत्त्व दिइन्छ। बौद्ध धर्ममा लोभ, द्वेष, मोहलाई विनाश गर्नु नै ध्यान र मुक्ति प्राप्तिको मार्ग हो। क्रिस्चियन धर्ममा अहङ्कार र क्रोध नियन्त्रण गर्दै प्रेम र नम्रता अभ्यास गर्न शिक्षा दिइन्छ। जैन धर्ममा आन्तरिक दोषहरू, असुर गुण नियन्त्रण गरेर आत्मशुद्धि गरिन्छ। यहुदी धर्ममा पनि घमण्ड र क्रोध नियन्त्रण गरेर न्याय र करुणापूर्ण व्यवहारमा जोड दिइन्छ। 8. न्याय र समानता। हिन्दू धर्ममा धर्म र न्यायको पालन आवश्यक छ। सबैलाई समान सम्मान र समान अधिकार दिनुपर्छ। जात, लिङ्ग वा सामाजिक स्थितिका आधारमा भेदभाव नगर्नुपर्छ। इस्लाममा सबै मानिस अल्लाहको अगाडि बराबर हुन्। न्याय र समानताको शिक्षा दिइन्छ। बौद्ध धर्ममा सबै जीवन समान मूल्यको हुन्छ। विभेद नगरी करुणा र समान व्यवहार प्रोत्साहित गरिन्छ। क्रिस्चियन धर्ममा प्रेम र समानताको सन्देशले जात, धर्म वा सामाजिक भिन्नतामा आधार नभएर न्याय र समानता कायम गर्न शिक्षा दिइन्छ। जैन धर्ममा सबै जीव समान छन्। हिंसा, भेदभाव नगरी न्यायपूर्ण व्यवहार गर्नुपर्छ। यहुदी धर्ममा पनि तेजदेक र समानताको सिद्धान्तले सबैलाई न्याय र समान अधिकार दिन जोड दिइन्छ। सेवाभाव। हिन्दू धर्ममा सेवा आत्मशुद्धि र समाज कल्याणको मार्ग हो। स्वैच्छिक सेवा र दानले समाजमा योगदान पुर्याउँछ। इस्लाममा खैरात, दान र सामाजिक सेवा अनिवार्य मानिन्छ। जरुरतमन्दको मद्दत गर्नु धर्मको हिस्सा हो। बौद्ध धर्ममा करुणा र सेवा अभ्यास सबै जीवको भलाइ सुनिश्चित गर्छ। क्रिस्चियन धर्ममा प्रेम र सेवा जीवनको केन्द्र हो। अनाथालय, अस्पताल र जरुरतमन्दको सेवा प्रोत्साहित गरिन्छ। जैन धर्ममा अहिंसा र सेवा एकसाथ पालना गर्नुपर्छ। सबै जीवको कल्याणमा योगदान दिनु धर्म हो।
यहुदी धर्ममा पनि टिकुन ओलाम संसार सुधारको अवधारणा अनुसार सेवा र दान आवश्यक छ। 10. क्षमा। हिन्दू धर्ममा क्षमा एक उच्च गुण हो। बदला खोज्नुभन्दा समाधान र शान्तिको मार्ग रोज्न सिकाइन्छ। गल्ती स्वीकारेपछि माफी दिनु नै धर्मको अभ्यास हो। इस्लाममा माफी र सहिष्णुताको ठुलो मूल्य छ। क्षमा गरेर सम्बन्ध सुधार गर्न प्रोत्साहित गरिन्छ। बौद्ध धर्ममा आक्रोश र द्वेष त्यागेर माफी दिन सिकाइन्छ, जसले मनको शान्ति ल्याउँछ। क्रिस्चियन धर्ममा प्रेम र क्षमाको सन्देशले शत्रु समक्ष पनि माफी दिन प्रेरित गर्छ। जैन धर्ममा अहिंसा र माफी अभ्यासले आत्मशुद्धिकरणमा मद्दत गर्दछ। यहुदी धर्ममा पनि फर्गिभनेस जीवनको नैतिक आधार हो। विवाद र द्वेष टार्न क्षमा आवश्यक हुन्छ। 11. आन्तरिक शान्ति। हिन्दू धर्ममा ध्यान र साधनाले मनको शान्ति ल्याउँछ। बाहिरी सफलताभन्दा मानसिक सन्तुलनलाई प्राथमिकता दिइन्छ। इस्लाममा प्रार्थना, सालात र आत्मसमीक्षाले आन्तरिक शान्ति विकास गर्छ। बौद्ध धर्ममा ध्यान र मन मार्गले मनलाई स्थिर राख्न, तनाव कम गर्न मद्दत गर्छ। क्रिस्चियन धर्ममा प्रार्थना र विश्वासले आत्मिक शान्ति प्रदान गर्छ। जैन धर्ममा आत्मसंयम र ध्यानले मानसिक स्थिरता, शान्ति ल्याउँछ। यहुदी धर्ममा पनि प्रार्थना र आत्मावलोकनले आन्तरिक शान्ति सुनिश्चित गर्छ। 12. दुःखबाट मुक्ति। हिन्दू धर्ममा कर्म र ज्ञान मार्फत दुःखको समाधान खोजिन्छ। असन्तोष र मोहका कारण बुझेर मानसिक शान्ति प्राप्त गर्न सकिन्छ। इस्लाममा दुःखको कारण बुझ्न र धैर्य, प्रार्थना र सही कर्म मार्फत समाधान खोज्न सिकाइन्छ। बौद्ध धर्ममा चार आर्य सत्य अनुसार दुःखको कारण लोभ, द्वेष, मोह बुझेर त्याग गर्नुपर्ने बताइन्छ। क्रिस्चियन धर्ममा विश्वास र प्रार्थनाले मानसिक दुःख कम गर्न र आशा बढाउन सहयोग गर्छ। जैन धर्ममा आत्मशुद्धि र अहिंसा अभ्यासले दुःख घटाउँछ। यहुदी धर्ममा पनि जीवनको कठिनाई र पीडा बुझेर न्याय र करुणापूर्वक समाधान गर्न सिकाइन्छ। 13. अनुशासित जीवन। हिन्दू धर्ममा अनुशासन साधना र जीवनशैलीको आधार हो। समय, व्यवहार र कर्तव्यको पालना आवश्यक छ। नियमित पूजा, योग र विश्रामले जीवन सन्तुलित बनाउँछ। इस्लाममा पाँचवटा स्तम्भ सलात, रोजा, जकात, हज, इमान पालना अनुशासन सिकाउँछ। बौद्ध धर्ममा शील, मोरल डिसिप्लिन र ध्यान अभ्यासले मानसिक र व्यवहारिक अनुशासन ल्याउँछ। क्रिस्चियन धर्ममा नियमित प्रार्थना, काम र विश्रामले अनुशासन विकास गर्छ। जैन धर्ममा इन्द्रिय संयम र नियम पालना अनिवार्य छ। यहुदी धर्ममा पनि नियम मिजबोट पालना नियमित अभ्यास जीवनमा अनुशासन सुनिश्चित गर्छ। 14. सदाचार। हिन्दू धर्ममा सदाचारले समाजमा विश्वास र सम्मान बढाउँछ। बाचा पुरा गर्नु, सत्य बोल्नु, न्यायपूर्वक व्यवहार गर्नु आवश्यक छ। इस्लाममा नैतिक व्यवहार र वचनको पालनाले उच्च मानिन्छ। बाचा निभाउनु र इमान्दारी व्यवहार गर्नु महत्त्वपूर्ण छ। बौद्ध धर्ममा शीलले समाजमा भरोसा र सद्भाव बढाउँछ। क्रिस्चियन धर्ममा प्रेम र नैतिक कर्मले सामाजिक विश्वास निर्माण गर्छ। जैन धर्ममा अहिंसा, सत्य, ब्रह्मचर्य जस्ता नियम पालना सदाचारको आधार हुन्। यहुदी धर्ममा पनि बाचा निभाउने, इमान्दार, न्यायपूर्ण व्यवहारले सदाचार अभ्यास गरिन्छ। 15. परस्पर सम्मान। हिन्दू धर्ममा मत भिन्नता वा स्वीकार गर्दै सबैलाई सम्मान दिनु आवश्यक छ। फरक विश्वास भएकालाई अपमान नगर्नु सद्भाव अभ्यास हो। इस्लाममा सह अस्तित्व र आपसी सम्मानलाई उच्च मानिन्छ। बौद्ध धर्ममा सबै जीवप्रति करुणा र सम्मान राख्ने शिक्षाले मत भिन्नता स्वीकार गर्न सिकाउँछ। क्रिस्चियन धर्ममा प्रेम र नम्रताले फरक विश्वास भएका व्यक्तिहरूलाई सम्मान गर्न प्रेरित गर्छ। जैन धर्ममा अहिंसा र करुणाले सबै जीवको समान सम्मान र समान व्यवहार सुनिश्चित गर्छ। यहुदी धर्ममा पनि टिकुन ओलामको सन्दर्भमा विविधतालाई सम्मान र न्यायका साथ व्यवहार गर्न सिकाइन्छ। 16. आत्मज्ञान, आत्मचिन्तन। हिन्दू धर्ममा आत्मज्ञान चिन्तनलाई, आत्मज्ञानलाई सर्वोच्च लक्ष्य मानिन्छ। म को हुँ भन्ने प्रश्नमा ध्यान केन्द्रित गर्दै आत्मचिन्तन र सुधार गर्नु आवश्यक छ। इस्लाममा आत्मसमीक्षा र भगवानसँगको सम्बन्ध बुझ्न आत्मज्ञान अभ्यास गरिन्छ। बौद्ध धर्ममा ध्यान र विवेक मार्फत आत्मचिन्तन गरिन्छ, जसले अज्ञान र भ्रम हटाउँछ। क्रिस्चियन धर्ममा प्रार्थना र आत्मप्रतिबिम्बले आत्मज्ञान र नैतिक सुधारमा मद्दत गर्छ। जैन धर्ममा आत्मज्ञानले मोक्षको मार्ग देखाउँछ। आफ्नो दोष पहिचान गरी सुधार गर्नु आवश्यक हुन्छ। यहुदी धर्ममा पनि आत्मचिन्तन र आत्मसुधार नैतिक जीवनको आधार हो। 17. ईर्ष्या र द्वेष त्याग। हिन्दू धर्ममा ईर्ष्या र द्वेषलाई नकारात्मक गुण मानिन्छ। अरूको प्रतिकृतिमा खुसी हुन र प्रतिस्पर्धालाई प्रेरणा बनाउन सिकाइन्छ। इस्लाममा मनमा द्वेष नराख्न र सहिष्णुता र करुणा अभ्यास गर्न बल दिइन्छ। बौद्ध धर्ममा द्वेष र मोह त्याग गरेर करुणा र मैत्री भाव विकास गर्न सिकाइन्छ। क्रिस्चियन धर्ममा प्रेम र माफीले ईर्ष्या र द्वेष हटाउन सहयोग गर्छ।
जैन धर्ममा सबै जीवप्रति करुणा राखेर द्वेष त्याग्न र अहिंसाको अभ्यास गर्न प्रेरित गरिन्छ। यहुदी धर्ममा पनि सहिष्णुता र न्याय मार्फत ईर्ष्या र द्वेष कम गर्न शिक्षा दिइन्छ। 17, 18। सद्भाव र सहअस्तित्व। हिन्दू धर्ममा भिन्न मत र विश्वास भए तापनि सहअस्तित्व र मेलमिलाप आवश्यक छ। इस्लाममा सबैसँग शान्तिपूर्ण व्यवहार र सहयोग गर्ने शिक्षा दिइन्छ। बौद्ध धर्ममा करुणा र अहिंसाले सबै जीवसँग सद्भाव कायम राख्न प्रेरित गर्छ। क्रिस्चियन धर्ममा प्रेम र क्षमाले समाजमा मेलमिलाप र सहयोग बढाउँछ। जैन धर्ममा अहिंसा र करुणाले भिन्न जीव र मानिससँग सहअस्तित्व सुनिश्चित गर्छ। यहुदी धर्ममा पनि विविधता स्वीकार गर्दै न्याय र करुणापूर्वक सहअस्तित्व कायम गर्न सल्लाह दिइन्छ। 19। कर्तव्य बोध। हिन्दू धर्ममा अधिकारसँगै जिम्मेवारी पालन अनिवार्य छ। परिवार र समाजप्रति उत्तरदायी हुन कर्तव्य हो। इस्लाममा कर्तव्य र जिम्मेवारी पालनलाई उच्च महत्त्व दिइन्छ। व्यक्तिगत अधिकार प्रयोग गर्दा अरूको हितको ख्याल राख्नुपर्छ। बौद्ध धर्ममा धर्म पालन र सामाजिक कर्तव्यले समुदायमा सद्भाव र नैतिकता बढाउँछ। क्रिस्चियन धर्ममा प्रेम र सेवा मार्फत कर्तव्य बोध अभ्यास गरिन्छ। जैन धर्ममा प्रत्येक कर्म र निर्णयमा कर्तव्य र जिम्मेवारीको पालन अनिवार्य छ। यहुदी धर्ममा पनि अधिकारको प्रयोगसँगै जिम्मेवारी र सामाजिक कर्तव्य पुरा गर्न जोड दिइन्छ। 20। प्रकृति र सृष्टिप्रति आदर। हिन्दू धर्ममा प्रकृति र सृष्टिलाई देवी देवतासँग सम्मान मानिन्छ। जीवनको स्रोतप्रति कृतज्ञता देखाउँदै वातावरण संरक्षण गर्नुपर्छ। इस्लाममा पृथ्वी र जीवजन्तुको संरक्षण धार्मिक जिम्मेवारी हो। बौद्ध धर्ममा सबै जीवको समान महत्त्व मान्ने दृष्टिकोणले प्रकृतिप्रति करुणा र आदर विकास गर्छ। क्रिस्चियन धर्ममा सृष्टिको संरक्षण र माटो, पानी, जीवजन्तुप्रति जिम्मेवारीको शिक्षा दिइन्छ। जैन धर्ममा अहिंसा र करुणाले वातावरण र जीवको सम्मान अनिवार्य बनाइन्छ। यहुदी धर्ममा पनि टिक्कुन ओलमको अवधारणा प्रकृति र सृष्टिप्रति आदर कायम गर्नुपर्छ। 21। पापबाट बच्नु, अधर्म त्याग। हिन्दू धर्ममा अधर्मबाट टाढा रहन अनिवार्य छ। हानि पुर्याउने कर्म नगर्नु, छल कपटबाट बस्न कर्तव्य हो। इस्लाममा पाप र गलत कर्मबाट बच्न निर्देशन दिइन्छ। इमान्दार र धर्मनिष्ठ जीवन जिउन प्रोत्साहित गरिन्छ। बौद्ध धर्ममा सत्कर्म र अहिंसा पालन गरेर पापबाट बच्न सिकाइन्छ। क्रिस्चियन धर्ममा पापबाट टाढा रहन सदाचार पालन गर्न शिक्षा दिइन्छ। जैन धर्ममा पापकारक कर्म त्यागेर आत्मशुद्धि प्राप्त गर्नुपर्छ। यहुदी धर्ममा पनि गलत कार्यबाट बच्न न्याय र इमान्दारी अपनाउन बल दिइन्छ। 22। पुण्य सत्कर्म प्रोत्साहन। हिन्दू धर्ममा पुण्य कर्म समाज र व्यक्तिको कल्याणका लागि आवश्यक मानिन्छ। शिक्षा, स्वास्थ्य र जरुरतमन्दको सहयोग पुण्य कर्मको उदाहरण हुन्। इस्लाममा सत्कर्म, सकारात्मक कर्म प्रोत्साहित गरिन्छ। परोपकार, दान र शिक्षामा योगदान महत्त्वपूर्ण छ। बौद्ध धर्ममा पुण्य कर्मले आत्मशुद्धि र समाजको भलाइ सुनिश्चित गर्छ। क्रिस्चियन धर्ममा प्रेम र सेवा कार्यले पुण्य प्राप्ति र समाज कल्याणमा योगदान पुर्याउँछ। जैन धर्ममा अहिंसा, सत्य, दया र सेवा पुण्य कर्मको आधार हुन्। यहुदी धर्ममा पनि शिक्षा, परोपकार र न्यायपूर्ण कर्म पुण्य र सत्कर्मको अभ्यास मानिन्छ। 23। जीवनको उद्देश्य बुझाउनु। हिन्दू धर्ममा जीवन केवल भोगका लागि होइन, धर्म, कर्म र ज्ञान मार्फत अर्थपूर्ण जीवन बिताउन सिकाइन्छ। सिप र ज्ञानलाई समाज र अरूको भलाइमा प्रयोग गर्न आवश्यक छ। इस्लाममा जीवनको उद्देश्य अल्लाहको आदेश अनुसार धर्म पालना र समाज सेवा हो। बौद्ध धर्ममा जीवनको उद्देश्य दुःखको अन्त्य र आत्मबोध प्राप्त गर्नु हो। क्रिस्चियन धर्ममा भगवानको मार्गमा जीवन बिताएर प्रेम र सेवा अभ्यास गर्न शिक्षा दिइन्छ। जैन धर्ममा मोक्ष प्राप्ति जीवनको सर्वोच्च उद्देश्य हो। कर्म र ज्ञानको उपयोग सही दिशामा गर्नुपर्छ। यहुदी धर्ममा पनि धर्म र न्याय पालन गर्दै अर्थपूर्ण जीवन जिउन प्रेरित गरिन्छ। 24। मुक्तिको मार्ग देखाउनु। हिन्दू धर्ममा मुक्ति, मोक्ष जीवनको सर्वोच्च लक्ष्य हो। डर वा लोभमा नभई आत्मसुधार ज्ञान मार्फत शान्त जीवनमा प्राप्त गर्न सिकाइन्छ। इस्लाममा जीवनको मार्ग अल्लाहको आज्ञा पालन, प्रार्थना र सदाचारद्वारा आत्मशुद्धि र सद्गतितर्फ लिन्छ। बौद्ध धर्ममा ध्यान, सही दृष्टि र मार्गले दुःखको अन्त्य र मुक्ति अर्थात् निर्वाण सुनिश्चित गर्छ। क्रिस्चियन धर्ममा विश्वास र प्रेमद्वारा आत्मशुद्धिकरण र अन्ततः जीवनको मार्ग देखाइन्छ। जैन धर्ममा कर्मको नियन्त्रण र आत्मज्ञानले मोक्षको मार्ग खोल्छ। यहुदी धर्ममा पनि धार्मिक नियम र नैतिक अभ्यासले जीवनको उद्देश्य र आत्मउन्नति सुनिश्चित गर्छ। मानवलाई पशुत्वबाट मानवत्वतर्फ उकास्नु। हिन्दू धर्ममा मानिसलाई केवल स्वार्थ र आवेगमा नबाधिने सिकाइन्छ। हिंसा र लोभभन्दा माथि उठेर सहकार्य र सहानुभूति अभ्यास गर्न प्रेरित गरिन्छ। इस्लाममा मानवलाई न्याय, करुणा र सेवा मार्फत उन्नति गर्न शिक्षा दिइन्छ।
बौद्ध धर्ममा आवेग र लोभ नियन्त्रण गरेर मानवीय गुण विकास गर्न ध्यान र विवेक प्रयोग गरिन्छ। क्रिस्चियन धर्ममा प्रेम र माफी अभ्यासले मानिसलाई उच्च मानवत्वमा उकास्छ। जैन धर्ममा अहिंसा, सत्य, करुणा र आत्मशुद्धिले मानिसलाई पशुत्वबाट मानवत्वतर्फ लैजान्छ। यहुदी धर्ममा पनि न्याय, दया र नैतिकता पालनले मानवतालाई उच्च बनाउँछ। निष्कर्ष: यी साझा लक्ष्यहरू बुझ्दा धर्म विभाजनको कारण होइन, मानव एकताको माध्यम बन्छ। यी 25वटा साझा धार्मिक लक्ष्यहरू बुझ्दा हामी पाउँछौँ कि धर्म विभाजनको कारण होइन, बरु मानव एकताको माध्यम बन्न सक्छ। सत्यको खोज, करुणा, अहिंसा, सेवा, अनुशासन, आत्मज्ञान, मुक्ति र मानवत्व जस्ता मूल्यहरू सबै धर्मका साझा छन्। जब हामी यी साझा मूल्यहरू अनुसरण गर्छौँ, तब भिन्न विश्वासहरू बीचको दूरी घट्छ र सामाजिक सद्भाव, न्याय र सहयोग बढ्छ। मानिसहरूले आफूले मानिरहेको धर्मलाई किन परिवर्तन गर्छन्? मानिसहरूले धर्म परिवर्तन गर्ने कारण धेरै फरक फरक हुन सक्छ। केहीले व्यक्तिगत विश्वास, आध्यात्मिक खोज, जीवनको अर्थ र आत्मज्ञानको लागि धर्म परिवर्तन गर्छन्। कतिपयले पारिवारिक, सामाजिक वा विवाह सम्बन्धी कारणले धर्म परिवर्तन गर्छन्। शिक्षा, संस्कृति, सामाजिक दबाव वा आफ्ना मूल्य र विचारहरूसँग मेल खाने धर्म खोज्ने चाहनाले पनि धर्म परिवर्तन गराउँछ। साथै आफ्नो धर्मका मानिसहरूबाट भएको अवहेलना, भेदभाव वा थिचोमिचोबाट जोगिनको लागि पनि व्यक्तिहरू धर्म परिवर्तन गर्न सक्छन्। धर्म परिवर्तनका विभिन्न कारणहरू के के हुन सक्छन्? आन्तरिक कारण, आध्यात्मिक खोज। व्यक्तिले आफ्नो वर्तमान धर्ममा आत्मिक सन्तुष्टि नपाउँदा नयाँ धर्ममा शान्ति वा आध्यात्मिक अनुभव खोज्न सक्छ। उदाहरणको लागि ध्यान, साधना वा जीवनको अर्थ खोज्ने क्रममा धर्म परिवर्तन गर्न सक्छ। आस्था र विश्वास कमजोर हुनु। वर्तमान धर्मका सिद्धान्त, परम्परा वा अभ्यासमा विश्वास कम हुनु। व्यक्ति नयाँ धर्ममा विश्वास र आशा खोज्छ। तेस्रो, व्यक्तिगत अनुभव वा प्रेरणा। कुनै धार्मिक व्यक्तित्व, गुरु वा धर्मग्रन्थले गहिरो प्रभाव पार्नु। जीवनमा समस्या वा सङ्कटको समयमा अनुभव गरिएको धार्मिक समाधानले आकर्षित गर्नु पनि धर्म परिवर्तनको कारण हुन सक्छ। चौथो, साङ्गठनिक सामाजिक मेलमिलाप। नयाँ धर्मले व्यक्तिलाई आन्तरिक रूपमा आत्मिक शान्ति वा मनोवैज्ञानिक सन्तुष्टि दिनु। 5, मानसिक सन्तुष्ट र शान्तिको खोज। जीवनको तनाव, डर, पीडा वा असन्तुष्टिलाई कम गर्न पनि धर्म परिवर्तन गर्छ। दोस्रो, बाहिरी कारण, सामाजिक दबाव वा परिवेश। परिवार, साथी वा समुदायका सदस्यहरूले नयाँ धर्म अपनाउन प्रोत्साहन गर्नु। विवाह, रोजगार वा अन्य सामाजिक सम्बन्धका कारण धर्म परिवर्तन गर्न सक्छ। सांस्कृतिक वा भौगोलिक कारण, नयाँ ठाउँमा बसाइ सर्दा स्थानीय धर्मको प्रभाव पर्नु। धार्मिक उत्सव, संस्कार वा समुदायको गतिविधिले पनि आकर्षण गर्न सक्छ। त्यस्तै राजनीतिक वा आर्थिक कारण, राज्य नीतिहरू, सामाजिक सुविधा वा आर्थिक लाभको खोजमा धर्म परिवर्तन गर्न सक्छ। उदाहरण, कुनै धर्मका सदस्यलाई विशेष सुविधा, सहायता वा सुरक्षा उपलब्ध गराउनलाई पनि धर्म परिवर्तन गर्न खोज्छ। शिक्षा र ज्ञान, नयाँ धार्मिक ज्ञान, पुस्तक, प्रवचन वा शिक्षाले प्रभाव पार्नु। बाहिरी अध्ययन, यात्रा वा अन्तर्धार्मिक संवादले दृष्टिकोण बदल्नु। 5, सामाजिक असमानता र भेदभाव। जात, समुदाय वा धर्मको कारण पाएको भेदभाव वा असमानताबाट बच्न नयाँ धर्ममा समानता र सम्मान पाउनको लागि परिवर्तन गर्न सक्छ। निष्कर्ष, धर्म परिवर्तन प्राय व्यक्तिगत आस्था र सामाजिक परिवेशको संयोजनबाट हुन्छ। कुनै पनि व्यक्तिको धर्म परिवर्तन पूर्ण रूपमा आन्तरिक प्रेरणा मात्र वा बाहिरी दबाव मात्रले हुने होइन। यी दुवै कारणले मिश्रित प्रभाव पार्न सक्छ।